Good morning. ल आज हाम्रो यात्रा
मर्निङ।
कहाँसम्म हुन्छ अहिले गन्तव्य पछि बताउँला है त।
हजुर, गन्तव्य त अब
ल सुरु भयो। सर आइसक्नु भएको, दुईजना साथीहरू अगाडि गइसके। सर ल गुड मर्निङ सर। ल जाऊँ जाऊँ। साथीहरू अब हाम्रो यात्रा जारी छ। अहिले हामी सिम्पानी आइपुग्यौँ। ल त हिमाल खुलेर सर सफा छ। यहाँ फेरि सेती नदी यसरी बगेको छ। ल मनोज भाइ खोइ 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 यो त धीरज त ओहो धीरज चलाउनु सकेन यार उनले।
मर्निङ। आज एकदम फ्रेस वेदर भएको छ है, घाम पनि छैन है।
बेस्ट छ, ठिक छ, एकदम राम्रो। ल एकदम राम्रो यात्रा, आजको यात्रा शुभ यात्रा भनौँ है त।
ल हिमाल पनि सर्को देखिरहेको छ, यति मजा आज है।
हिमाल पनि खुलेको छ। हो आज हामी चारजना हुनेछौँ है आज।
बिहान सुतेर 9 बजी त आएपछि कति आनन्द, हिमाल देखेपछि कति आज कति मजा आउँछ।
हो अनि
हो, यो हो नि साइकल मजा।
आज सुतेर बसिरहेको छ मान्छे।
उता पोलिसी रहेछ क्या, मैले देखेको अन्त नि साइकल देखेँ क्या, मान्छे देख्यो।
हो अब हामी यो बाटो सर
तपाईँको घर कता नालामा
जान्छौँ, यो बाटो त्यसपछि कहाँ जान्छौँ अहिले नभनौँ है, आज गोप्य राखौँ होला त्यो स्थानमा। गाह्रो भएछ क्या हो, गाह्रो भएछ क्या हो।
ग्यापमा आउनु गाह्रो।
झन् ठिटो मान्छेहरू यार यसरी कहाँ गाह्रो हुन्छ, छिटो। ल यस्तो राम्रो बाटो छ। ल हेर्नु त सबैजना, सुन्दर। कता मोटामोटी हिमाल पनि खुलेको छ, मौसम सफा छ आज। ल ल गुड। ल अब हाम्रो यात्रा जारी छ। आज चोक हेम्जा आइपुगेका छौँ हामी। आज हाम्रो ग्रुप यही रहनेछ। आजको वरिष्ठ ग्रुप। ल यता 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 ल ल अब हामी गर्दैछौँ हाम्रो यात्रा। के राम्रो बाटो छ हेर्नु त। ल ल ल ल ल ल ल झन्डाहरू फर हेर्नु त कस्तो राम्रो छ सिमी चाहिँ। हजुर हिमाल देखिन्छ सर। हजुर पानी नपर्ला नि है सर? पर्दैन हजुर पानी। हो हो। ल आज हाम्रो यात्रा चार राम्रो ठाउँमा छ। ल अहिले हामी बर्दी खानेपानीको मुहानमा छौँ, यहाँ आइपुगेका छौँ। त्यहीँबाट पोखरालाई खानेपानी सप्लाई हुने ठाउँ यही नै हो। ल हेर्नुहोस् अहिले त सफाइ छ है, यत्रो खोलो छ एउटा पानी त जति पनि दिए हुन्छ नि पोखरामा। किन हो त्यो भागबाट यहाँबाट पानी छिराएर यताबाट भङमा पानी लगिएको छ। यो चाहिँ मर्लीको खानेपानीको मुहान। हामी यहाँसम्म आइपुगेका छौँ। यात्रा कस्तो भयो?
अफिस पनि ग्यापमा भयो, पहिला हप्तै पछि हुन्थ्यो, अहिले एक दुई महिनामा।
फर्किनु भएको छ। ल ल ल, कोसिस जारी छ होइन। हामी मर्दी पोखराको खानेपानीको मुहानमा आइपुगेका छौँ अहिले यतिखेर। ए साथीहरू यता हुनुहुन्थ्यो। ल हामी कस्तो छ? पानी त भयङ्कर छ त, यति मात्रै भएर भएन कि त्यो मुहानबाट ट्याक्क पानी, यहाँबाट पानी लगियो, यहाँबाट पानी लगियो ठ्याक्कै। यति सफा पानी छ यो मर्दीबाट आएको सिधै। पोखरीहरूले खाने पानी, हामीहरूले खाने पानी यही नै हो। अब मर्दीको पानी, शुद्ध मर्दीको पानी यही नै हो। ल अप्ठ्यारो बाटो लागेको छ, गाडी पनि आउँदैछ तल। यो पोखराको लागि खानेपानी असोधन गरिएको ठाउँ, गर्ने ठाउँ होला सायद यो। सेती नदी हामी आएको त्यहाँबाट आएको। आउनु। यो मर्दी हिमाल जाने ट्रेक पनि हो र माछापुच्छ्रे मोले ट्रेक खोचान डाँडा यो जाने रुट पनि हो। अहिले ठ्याक्कै कहाँ आइपुग्यो यो क्यानोनिङ जान अब 9.3 किलोमिटर देखायो। हामी आजको यात्रा त्यहाँसम्म हुनेछ। माछापुच्छ्रे गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेछ। ल्वाङ घलेल जाने बाटो यता, खुमै डाँडा जाने बाटो यता, खुमै डाँडा यताबाट गयो भने खुमै डाँडा पुग्ने भयो। यो खुमै डाँडा जाने बाटो भयो। यताबाट गयो भने हामी यो बाटो क्यानोनिङ जाने बाटो। अहिले यो लाचोक जाने मर्नु। ओहो ल आइपुग्नु हो, बाटो डेन्जर रहेछ यार। है सर, बाटो त खतरा छ नि। आमा ल अब अघिल्लो स्टेसन भेटौँ है त। अहिले हामी खोरामुख भन्ने ठाउँमा आइसकेका छौँ। अब हामी अगाडि बढ्छौँ। ओ बाँदर पो छन् क्या हो, झगडा गरेको नि त बाँदर। दुईजना सरहरू अगाडि पुग्नु भएको छ, हामी यता पछाडि। हेलो, कस्तो अनुभूति भइरहेछ आज? क्यानोनिङ भने त तपाईँ पहिला आएको ठाउँ हो नि त नि यार, गाडीमा त आएको हो नि। यो माथिल्लो ल्वाङ गाउँ भन्नु नै अप्ठ्यारो लागेको छ। त्यो घलेल, त्यो घलेल पारी के होइन, ल्वाङ यता नि, यो ल्वाङ होइन, यो ल्वाङ ल बस्ती देखिन्छ। यो ल्वाङ ऊ त्यो घलेल हेर्नु भन्दाखेरि ल्वाङ घलेल एकै ठाउँमा छ मान्छेले। यहाँ ठुलो उताबाट देखिँदैन र बस्ती, त्यो हेर्न जाने रहेछ त्यो ल्वाङ जाने बाटो। अर्ग्यानिक टेस्टमा ल्वाङ भनेर लेखेर माथि देख्नु। अब घलेल उता भयो। अन्त कति राम्रो बस्तीहरू छन्, छङ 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 खोला। हामीहरू फेरि यस्तो यात्रामा छौँ आज। ल है ल है ल है, किरण कता हो? छुट्यो यार। पसिनाले ठुलो भयो पसिना, के गर्ने? लङ त्यहाँ छुट्यो हो। यो त पहिला हो गेट बस्नु आएको थियो मलाई नि यार, गेट बस्नु आएको थियो मलाई, अहिले छैन। त्यही बाटो हो, त्यो गाडी छैन त्यहाँ, बाटो बोर्डै राखेको नि अरू बोर्ड, तर गेट थियो है पहिला।
त नि मैले फोटो खिच्छु कि त्यो गेटमा।
ल कस्तो राम्रो छ हो। खोराको मुख भन्छ यसलाई, खोराको मुख। ल हेर्नु कति राम्रो झर्ना, खोराको मुख भन्छ कि यसलाई। अब आइयो सिद्धियो लास्ट डेस्टिनेसन।
लास्टै चाकी देखिहाल्छ त।
आहा क्या राम्रो झर्ना हेर्नु त, मजाको झर्ना छ। कल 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 झर्नाहरू हेर्नुको मजै छुट्टै हुन्छ नि। लु जाम त
बस्नु पऱ्यो।
बस्ने। ल त ल सर उहाँ गएर बस्नुभयो फेरि। त्यही चहरामा जाँदैछौँ हामी, केही चरा हो, टाढाबाट देखिरहेको छ, त्यही चराको पानी हो यो फेरि। अहिले हामी लुम्रे लुम्रे भन्ने ठाउँमा आइपुग्यो, लुम्रे बजार पौती खोला पुलमा छौँ। खै साथीहरू आउँदै हुनुहुन्छ, कता हराउनु साथीहरू? कस्तो रमाइलो छ यो। पारि झोलुङ्गे पुल छ, ल हेर्नु त पारि कुन त झोलुङ्गे पुल। ल अच्छा, कता अचम्मै देखियो यार, डाँडै थुम्कै पछि झोलुङ्गे पुल, के विधि हो यो? एउटा पुल, फेरि माथिपट्टि अर्को पुल, ल हेर्नु त थुम्कै पछि पुल देखियो ल। यहाँ पोखरा, यहाँ लुम्रे बजारदेखि पोखरा जाने बस यहाँबाट गएको रहेछ। ओ सरहरू आउँदै हुनुहुन्छ। रोयल लुम्रे, यो डिलक्स बस हो। ल म पहिला आइपुगेँ, त्यसपछि अर्को सर आउनुभयो, अब मनोज भाइ नै आउँदै हुनुहुन्छ। ल आजको यात्रा हाम्रो पोखरा क्यानोनिङसम्म चाहिँ करिब डेस्टिनेसनमा आइपुगेका छौँ हामी। ओहो ल मोटरसाइकल के साइकल डोराउन खेताल खोइछन् यार भाइले यार, चलाउने यार अब। ल ल त्यही बाबुले सहयोग गरिरहन् बिचरा यिनले। अब हामी यही ठ्याक्कै झर्नामा आइपुग्यौँ, ठ्याक्कै झर्नामा आएका छौँ हामी। झर्नाको नजिक नजिक आएको भनौँ न, ठ्याक्कै झर्ना त आउनु बाँकी छ। एउटा रिसोर्ट रहेछ फेरि, ल घलेल रिसोर्ट, ट्राउट माछाको फर्म पनि रहेछ त्यहाँ। त्यो बोर्डबाट चाहिँ जानकारी पाइएको थियो। त्यहाँ जाने समय अनुकूल अलि कम देखियो।
हामी यो क्यानोनिङ पोखराको नाम चलेको क्यानोनिङ हो यो। हाल यसमा क्लाइम्बिङ गर्न, यो रक क्लाइम्बिङ गर्न चाहिँ सायद। ओहो बाबु किताब सब पोखियो बिचरा, नयाँ किताब किनेर ल्याएर छिन्, पोखियो त। उठ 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 उठ, ल
झोला ल्याएन
सानो झोला सानो ल्याएर चाहिँ बाबुले, झोलामा अटेन।
त्यो होइन र खास।
रिसोर्ट त्यहीँ हो ती, रिसोर्ट त्यही रहेछ। होइन हामी त्यहीँ हो, हाम्रो यात्रा यहीँसम्म। त्यो रिसोर्ट हाम्रो यात्रा यहीँसम्म, हाम्रो यात्रा यहीँ हो गन्तव्य। यता नजिकबाट हेर्ने मात्रै काम हो। पोखरा क्यानोनिङ हामी आइपुगेका छौँ। अब नजिकका दृश्य हेरौँ है त। अन्तत हामी झरनामा आइपुगेका छौँ। यो ठाउँ हाम्रो पार्किङ रहेछ। यसरी गएर अब हामी यसरी यो झरनातिर जाँदैछौँ। ओहो ल हेर्नु होला, यो हो क्यानोनिङ झरना। ओके हामी क्यानोनिङ झरना आइपुग्यौँ। हामी अन्तत आइपुगेका छौँ झरनामा। अब हाम्रो गन्तव्य करिब पुरा भएको छ। बाबु यतिकै भिडियो खिच है, म जान्छु उता है, त्यो खिचिरह है, म जान्छु खिचिरह है।
माथि माथि।
तिम्रो घर कहाँ रे बाबु त भन्देऊ? कालीमाटी। कति क्लासमा पढ्छौ? 10मा। कहाँ हो पढ्ने?
गौरीशङ्कर।
कहाँ?
गौरीशङ्कर।
ए ल राम्रो पढ है। अब हामी फर्कँदैछौँ। अब करिब करिब हाम्रो यात्रा आज टुङ्गोमा पुग्यो। यसरी यस्तो पुल है, झरनाको पानी अब चाहिँ फर्कँदैछौँ। आजलाई यो हाम्रो यात्रा यहाँ टुङ्गिएको घोषणा गर्दछु। जय नेपाल।